नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन 25 महत्त्वपूर्ण विज्ञान सम्बन्धी सामान्य ज्ञान ल्याउने क्रममा आज भाग 6 लिएर उपस्थित भएको छु। साथीहरू, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गर्न पनि नबिर्सिनुहोला र हाम्रो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट गरिदिनु होला। सुरु गरौँ आजको प्रश्नबाट। एक नम्बरमा रहेको छ, वस्तुको इनर्सिया र त्यसको पिण्डबीच कस्तो सम्बन्ध हुन्छ? समानुपातिक सम्बन्ध हुन्छ। त्यसैको 2 नम्बरमा रहेको छ, ज्वारभाटा आउनुको कारण के हो? यो चाहिँ ज्वारभाटा आउनुको मुख्य कारण चाहिँ गुरुत्वाकर्षण बल अर्थात् दुई पिण्डबीचको गुरुत्वाकर्षण बलले को कारणले ज्वारभाटा आउँछ। त्यसै गरी 3 नम्बरमा रहेको छ गुरुत्वाकर्षण, 3 नम्बरमा रहेको छ सापेक्षिक घनत्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? यो चाहिँ आर्किमिडिजले गरेका हुन्। त्यसै गरी 4 नम्बरमा रहेको छ चुलेसी कस्तो किसिमको उत्तोलक हो, कुन दर्जाको उत्तोलक हो? यो पहिलो दर्जाको। त्यसै गरी 2 नम्बर सरी 5 नम्बर रहेको छ स्रोत कति प्रकारको हुन्छ? शक्तिको स्रोत 2 प्रकारको हुन्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ पोखरीको गहिराई वास्तविक भन्दा कम देखिनुको कारण के हो? पोखरीको गहिराई वास्तविक भन्दा कम देखिनुको कारण चाहिँ प्रकाशको आवर्तन हो। त्यसै गरी 7 नम्बरमा रहेको छ हिराको चरम कोण कति हुन्छ? यसको चरम कोण 24 डिग्री हुन्छ। त्यसै गरी 8 नम्बरमा रहेको छ लेन्सको केन्द्रीकरण दूरीलाई केले जनाइन्छ? स्मल एफले जनाइन्छ। त्यसै गरी 9 नम्बरमा रहेको छ वस्तुमा भएको समिष्ट अणुहरूको गति शक्तिको योगलाई के भनिन्छ? ताप शक्ति। त्यसै गरी 10 नम्बरमा रहेको छ 1 क्यालोरीमा कति जुल हुन्छ? 4.2 जुल रहेको हुन्छ। साथीहरू, हाम्रो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी 11 नम्बर रहेको छ अटुट परिपथ भनेर कुन परिपथलाई चिनिन्छ? बन्द परिपथलाई। त्यसै गरी 12 नम्बरमा रहेको छ फ्लोरोसेन्ट बत्ती भित्र के भरिएको हुन्छ? पारोको बाफ भरिएको हुन्छ। 13 नम्बरमा रहेको छ इलेक्ट्रोनहरूको प्रवाहलाई के भनिन्छ? इलेक्ट्रोनहरूको प्रवाहलाई धारा विद्युत भनिन्छ। त्यसै गरी 14 नम्बरमा रहेको छ रासायनिक प्रतिक्रिया कति प्रकारका हुन्छन्? 4 प्रकारको हुन्छ रासायनिक प्रतिक्रिया। त्यसै गरी 15 नम्बरमा रहेको छ उत्प्रेरक कति प्रकारका हुन्छन्? उत्प्रेरक 2 प्रकारका हुन्छन्। त्यसै गरी 16 नम्बरमा रहेछ फेरिक अक्साइडको सङ्केत के हो? Fe2O3। त्यसै गरी 17 नम्बरमा रहेको छ एमोनिया ग्यासको सङ्केत के हो? NH3 हो। त्यसै गरी 18 नम्बर रहेको छ प्युपाबाट उड्न सक्ने लामखुट्टे बन्ने प्रक्रियालाई के भनिन्छ? हिस्टोजेनेरेसिस भनिन्छ। त्यसै गरी 19 नम्बर रहेको छ क्यालिक्सको रङ कस्तो हुन्छ? हरियो हुन्छ। त्यसै गरी 20 नम्बरमा रहेको छ मस्तिष्कलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा विभाजन गरिएको छ। त्यसै गरी राता रक्तकोषको आकार कस्तो प्रकारको हुन्छ? यो चाहिँ यसको सही एन्सर रहेको छ बाइकन्केभ। त्यसै गरी 22 नम्बरमा रहेको छ आरएनए कति त्यान्द्राले बनेको हुन्छ? 1 त्यान्द्राले बनेको हुन्छ। 23 नम्बर छ राता ताराहरू जीवनकालको अन्त्यमा के बन्दछन्? न्युट्रन स्टार बन्दछन् जीवनकालको अन्त्यमा। त्यसै गरी 24 नम्बरमा रहेको छ ब्रह्माण्डमा अर्थात् युनिभर्समा कतिवटा तारा मण्डल रहेको अनुमान गरिएको छ? 88वटा। त्यसै गरी HTMP को पुरा नाम रूप के हो? हाइपरटेक्स्ट मेकअप ल्याङ्ग्वेज हो यसको पुरा रूप। साथीहरू, हाम्रो भिडियो कस्तो लागेको छ कृपया लाइक, सब्सक्राइब, सेयर गर्न पनि नबिर्सिनु होला। धन्यवाद।